प्लिज म फेरि पनि हात जोड्छु, यो नानीलाई चाहिँ हामी जसरी हामी एक अर्का जोडिएर एकले अर्कालाई सहयोग गरेर चाहिँ हामी पैसा उठाएर उसलाई चाहिँ अपरेसन सफल पारौँ अनि उसलाई नयाँ जीवन दिउँ अनि उसले पनि बाँच्ने अधिकार उसको छ, त्यसलाई हामी वापस दिउँ।
यो 1 लाख रुपियाँ चाहिँ हाम्रो भूपाल विल्सन दाजुले पठाइदिनु भएको। उहाँको पुर्ख्यौली घर इलाम भए तापनि हाल हङकङमा बस्दै आउनु भएको छ दाजु। त्यस्तो व्यस्त सहरबाट पनि बहिनीको निम्ति बहिनीलाई बचाउनुपर्छ, एउटा नेपाली चेलीको आँसु देख्न नसकेर, एउटा नेपाली चेलीको दुखाइ देख्न नसकेर चाहिँ यो रु 1 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँको
विगत मेरो जीवनलाई फर्केर हेर्न चाहन्न, म धेरैको आँसु देख्न सक्दिनँ, उनीहरूलाई सहयोग गर्न चाहन्छु तर ममा केही पनि हुँदैन। र गरिबी हुनु एउटा अभिशाप जस्तो लाग्थ्यो अनि म मात्रै यस्तो दुःख पाउने व्यक्ति होला नेपालमा जो कि मैले चाहेको ठाउँमा चाहेको मान्छेलाई मैले केही पनि गर्न सक्दिनँ। तर त्यस्तो भन्दै गर्दाखेरि एउटा म घटना म तपाईँहरूलाई भन्छु यो मिडिया मार्फत। मैले एक जमानामा चाहिँ एउटा आफूले आफूलाई सिद्ध्याउने कोसिस गरेँ। त्यो एउटै मात्रै कुरा मलाई झलझल्ती मलाई आउँथ्यो, मेरो पेटमा भएको बच्चा चाहिँ जन्मेपछि उसलाई लुगा लगाइदिने र खुवाउने मसँग क्षमता छैन, जबकि म सिद्धेँ भने त यो पनि सिद्धिन्छ अनि दुइटै सँगै सिद्धेपछि चाहिँ जन्म जन्म हामी आत्मामा चाहिँ जोडिरहन्छौँ मेरो सन्तानसँग। म गरिब छु, मैले के गर्ने, गरिब हुनु मेरो लागि अभिशाप यदि भने मेरो बाँच्ने अधिकार र मैले बाँचेर मैले पाएको मेरो सन्तानले दुःख पाउने अधिकार कसलाई छ त? त्यस्तो खालके मलाई महसुस हुँदै गर्दाखेरि चाहिँ फेरि पनि मैले सोचेँ, म त मर्छु, मेरो पेटमा भएको बच्चा त मर्छ, तर मेरो वृद्ध भएको मेरो बाबुआमाले मलाई यत्रो ठुलो बनायो नि, उनीहरूको आँखामा चाहिँ आँसु रोकिनेवाला छैन। मेरो त कथा सिद्धिन्छ, तर मैले गर्दाखेरि ती मलाई जन्माएर आफ्नो हृदय फुटाएर मलाई जन्मायो, जब मलाई हुर्कायो नि उनीहरूलाई कति तकलिफ भयो होला कि त्यो तकलिफमाथि पनि म अहिले सिद्धिँदै गर्दा उहाँलाई पर्ने तकलिफ चाहिँ झनै ठुलो कुरा हो भन्ने सोचले म अहिलेसम्म जीवित छु। भन्दाखेरि दिने मान्छे कहिले रित्तिँदैन र दयालु व्यक्तिहरू चाहिँ कहिले पनि भिख माग्दैन, भिखारी हुँदैनन्। अनि त्यसले गर्दाखेरि यो नानीको जीवनलाई हामी चाहिँ साँच्चै नै तपाईँहरूको अगाडि हामी ल्याइराखेको अवस्था छ।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र विगत केही समय अगाडि मात्रै हामीले तपाईहरू माझमा एउटा भिडियो ल्याएका थियौँ जो चाहिँ दुवै किडनी ड्यामेज भएकी बहिनी हुनुहुन्छ अमल बान्तावा, र उहाँको लागि चाहिँ हामीले सहयोगको अपिल पनि धेरैलाई गरेका थियौँ भनेदेखि त्यसै भिडियो मार्फत चाहिँ एकजना एकदमै कोमल मन अनि सच्चा मनको धनी हुनुहुन्छ, सामाजिक कामहरूमा धेरै अगाडि हुनुहुन्छ, तर उहाँ बाहिर आएर नबोले तापनि उहाँले धेरैवटा कामहरूमा चाहिँ धेरै ठुल्ठुलो सहयोग रकम दिएर चाहिँ धेरै सहयोग गर्नुभएको छ, जो हुनुहुन्छ भोपाल विल्सन राई। अहिले चाहिँ उहाँ हङकङमा रहे तापनि धेरैजना पीडितहरूलाई यसरी नै सहयोग गरिरहनु भएको छ। र आज चाहिँ हामीले हाम्रो भिडियो हेरेपछि मसँग प्रत्यक्ष कुराकानीमा आएर चाहिँ उहाँबाट केही सङ्कलित रकम हामीलाई दिनुभएको छ, अर्थात् मेरो नाममा पठाउनु भएको थियो र हिजो मात्रै रकम पठाउनु भएको थियो। आज भर्खरै मैले रिसिभ गरेर म पीडित बहिनी भएको ठाउँमा आएकी छु पुर्याउनको लागि। र तपाईँहरू माझमा म अमल बान्तावाको अहिलेको स्वास्थ्य स्थिति सँगसँगै हामीले त्यो रकम पनि हस्तान्तरण गर्नेछौँ। विशेष गरेर सहयोगी भूपाल दाजुलाई एकदमै धेरै हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र म बहिनीसँग कुराकानी गर्न चाहन्छु। अहिले तपाईँको स्वास्थ्य स्थिति कस्तो छ?
अहिले ठिकै छ, कहिले त्यस्तै गाह्रो हुन्छ।
अहिले चाहिँ के डायलिसिस गर्न जानुपर्ने हो?
हजुर, आज हो पालो, अब जानुपर्ने गाह्रो पर्छ।
कति बजीदेखि कति बजीसम्म तपाईँको पालो हुन्छ?
4 बजी पालो हो, अब गएर चाहिँ नाम लेख्नु पर्ने हुन्छ, आफ्नो नाम टिप्नुपर्छ अनि मात्र हुन्छ पालो।
भनेपछि अगाडि नाम टिपाउने, त्यस पछाडि डायलाइसिस हुन्छ।
हजुर।
र अहिलेसम्म तपाईँको यो अभियानबाट चाहिँ के कति रकम सङ्कलन भइसकेको छ, अर्थात् के कस्तो के भइरहेको छ अहिले तपाईँको यो उपचारको लागि?
उठिरहेछ, म भन्दा दिदीलाई थाहा छ उहाँ।
भनेपछि तपाईँको उपचारको लागि उठ्न चाहिँ उठिरहेको छ।
हजुर।
र कस्तो लाग्छ अहिले हिजोको दिन र आजको दिनमा तपाईँले के फरकता पाइरहनु भएको छ? कस्तो के हुन्छ नि अलिकति अब आफूमा म बाँच्छु भन्ने लागिरहेको होला?
एकदमै खुसी लागिरहेछ होइन, यसरी दाजुभाइहरूले सहयोग गर्दाखेरि होइन। अब पहिला चाहिँ अब म अब यत्तिकै अब बाँच्दिनँ होइन, अब मेरो सपनाहरू मेरो रहरहरू सबै पुरा गर्छु, अब बाँच्दिनँ जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ एकदमै आशा छ एकदमै।
तपाईँको यो अनुहार पनि सुन्निएको छ, यो के
आज डायलिसिस हो अनि पानी धेरै भएर कस्तो सुन्निएको जस्तो भइरहेछ, आफूलाई गाह्रो फिल भइरहेछ।
एकदमै र तपाईँको लागि अहिले हंङकंङ बाट भूपाल दाइले चाहिँ मलाई मेरो नाममा पैसा पठाइदिनु भएको छ रु 1 लाख रुपियाँ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई अब धन्यवाद, अब म के भन्न सक्छु र होइन, धन्यवाद दिन चाहन्छु दाजु। अनि तपाईँबाट जति पनि सङ्कलन गरेर उठाउनु भएको सबै सहयोगी मनहरूमा अनि भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभारी छु यही भन्न चाहन्छु।
र तपाईँको त मैले सुनेअनुसार तपाईँको 3-4 लाख रुपियाँ भयो भने नै उपचार चाहिँ अगाडि बढाउने भन्ने कुरो भइरहेको छ, तर त्यही 3-4 लाख रुपियाँ नउठेको कारणले चाहिँ उपचार रोकिरहेको छ भन्ने सुनेको छु नि, हो?
हजुर हो, त्यति भएपछि चाहिँ अपरेसन सुरु गरिहाल्ने, अब मेडिसिनको लागि चाहिँ अब बिस्तारै गर्ने भन्ने।
भनेपछि तपाईँको दिदीको किडनी तपाईँलाई दिने हो, सबै कुरा मिलिसकेको छ होइन?
हजुर सबै मिलिसक्यो, क्रसमेट पनि भइसक्यो, अब मात्र अपरेसन हो।
अपरेसनको लागि चाहिँ तपाईँलाई रकम पुगिरहेको छैन।
हजुर, त्यो 4 लाख रुपियाँ डिपोजिट राख्नुपर्ने भनिरहेछ।
4 लाख रुपियाँ पैसा नपुग्दाखेरि चाहिँ तपाईँ यसरी छटपटिएर होइन आफूले दुखाइ सहेर बसिरहनु परेको छ।
हजुर
एकदमै दर्शकवृन्द, अहिले म छु अमल बान्तावा बहिनी मसँग हुनुहुन्छ। उहाँको दुइटै किडनी ड्यामेज भएको र उहाँको लागि 4 लाख रुपियाँ मात्रै पैसा नभएको कारणले गर्दाखेरि उहाँको उपचार रोकिरहेको छ। 4 लाख रुपियाँ उहाँको डिपोजिट भयो भने चाहिँ अपरेसनलाई अगाडि बढाउने भन्ने कुरो पनि आइरहेको छ। मान्छेहरूको धेरै पीडितहरू देख्छु, धेरै पीडितहरूले लाखौँ करोडौँसम्म पनि पैसाहरू उठाएको देख्छु, तर यो बहिनीको लागि 4 लाख रुपियाँ नउठ्दाखेरिको समयमा एकदमै नराम्रो पनि लागेको छ र उहाँले पनि भनिरहनु भएको छ 4 लाख रुपियाँ भयो भने चाहिँ हामी उपचार अगाडि बढाउँछौँ भनेर। तसर्थ फेरि पनि अपिल गर्न चाहनुहुन्छ होला सम्पूर्ण नेपालीहरूलाई।
हजुर, सम्पूर्ण यो भिडियो हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा फेरि पनि म सहयोग माग्दछु, अपिल गर्दछु। मेरो अब 4 लाख रुपियाँ नपुगेकोले अपरेसन रोकिरहेछ, फेरि पनि सहयोग गर्नुहोस्।
त्यस पछाडि त अझ तपाईँलाई फेरि खर्च लाग्छ नि त होइन?
मेडिसिनको छुट्टै लाग्छ नि, त्यो डिपोजिटको लागि मात्र त्यो एउटा हो होइन।
डिपोजिटको लागि मात्रै हो,
डक्टरले भनेको 16-17 लाख भनिरहेछ, अब त्यो इन्जेक्सन लाग्नु पर्ने हुन्छ अरे कि, एउटा इन्जेक्सनको 91,000 पर्छ अरे।
लाउनुपर्छ।
अनि त्यही औषधि खान, त्यो इन्जेक्सन लाउन, त्यो एउटा अपरेसनको मात्र हो।
कतिको आशा लागिरहेको छ अब चाहिँ बाँच्छु जस्तै कि?
एकदमै दिदी भएपछि एकदमै आशा छ एकदमै।
उहाँ दिदी भन्दै हुनुहुन्छ, सुशिला वेघा लिम्बू हुनुहुन्छ हामीसँग।
निको हुन्छ।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
र हजुरबाट चाहिँ के कति रकम सङ्कलन भइसकेको छ? अहिले तपाईँ चाहिँ एउटा बहिनीको अमल बान्तावाको चाहिँ एउटा संयोजकको रूपमा हुनुहुन्छ होइन, अभियान चलाइरहनु भएको छ।
सर्वप्रथम चाहिँ यो मनोरञ्जनको साथी पल पल टिभी हेरिरहनुहुने दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहेँ। र यो हामी दुखी जुन अमल राईको समक्ष यसरी पाउकष्ट गरेर आउनुभएका हाम्रा मिडिया कर्मीहरूमा पनि हामी आभार व्यक्त गर्छौँ। अनि यो अभियान सुरुवात गरेको त निकै समय बितेछ, म अहिले यसो क्यालेन्डर हेर्दै गर्दा तथापि विभिन्न अब बिचमा चाहिँ यो नेपाल यस्तै हो, ढुङ्गा मुढा चलिरहने देश, अनि बिचमा हाम्रो अभियानलाई निकै अब अलिकति ह्याम्पर हुने खालके जुन राजनैतिक समस्याहरू आयो, अनि जस्तै कि अब बुढा सैनिकको जुन हत्याको बारेमा, त्यसले हाम्रो अभियानलाई टोटली रूपमा चाहिँ 2 महिना चाहिँ ड्यामेजै गराइदियो होइन।
हजुर
तर मबाट चाहिँ अहिले चान्चुन 1 लाखसम्म उठिसक्यो, तर त्यो रकम हामीसँग छैन अहिले मैले भन्नै पर्दाखेरि दर्शकहरूलाई। अनि यति दयालु मन अनि नेपालीपन भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आभार व्यक्त गर्दछु। उहाँहरूले आफ्नो रगत पसिना जुन बगाएर आफ्नो कमाइबाट चाहिँ अमल राईलाई साँच्चीकै आफ्नो बहिनी आफ्नो छोरी ठानेर दिनुभएको रकमहरू हामीले चाहन्छौँ। हामी 1 लाख सङ्कलित गरिसकेका थियौँ। तर बिमारी यहाँनिर काठमाडौँ जस्तो ठाउँमा उहाँको बाबा आमा विकट ठाउँहरू अब आफ्नै गाउँघरमा हुनुहुन्छ। यहाँनिर चाहिँ उहाँको चाहिँ अब रुम भाडाहरूदेखि लिएर उसको औषधिहरू अनि उहाँलाई खानु बस्नु सबै व्यवस्थापनहरू गर्दै जाँदाखेरि चाहिँ त्यो पैसाहरू सकेर पनि अहिले हामीसँग 8-10 हजार एकाउन्टमा देखिएको छ। भन्दाखेरि अहिले हामी चाहिँ यो खासमा भन्यो भने शिक्षा र स्वास्थ्य चाहिँ सरकारको दायित्व हो, सरकारले गर्नुपर्ने। तर सरकार नै नबुझ्ने भएपछि चाहिँ हामी जनताले दुःख पाएको अवस्था। अनि अब आज मैले नानीलाई के भनिराखेको छु भन्दाखेरि हामीले हस्पिटलहरूसँग नि समन्वय गरिराखेको नि हो। अनि अहिले चाहिँ राज्यले चाहिँ अब 4 लाख रुपियाँ चाहिँ दिने, तर अपरेसन पछि भन्ने कुराहरू, तर त्यो अपरेसन पछि भन्ने पनि कसरी बुझियो भन्दाखेरि त्यो चाहिँ अपरेसन चार्ज डाक्टरलाई भन्ने कुरा रहेछ। त्यो भनेको चाहिँ बिमारी खुदकोमा आउने होइन। हामीसँग अहिले 16-17 लाख धरौटी चाहिनु पर्ने हो खासमा चाहिँ, किन भन्दा अपरेसन गर्नु ठुलो कुरो होइन। अपरेसन गरे पछाडि त्यो प्रत्यारोपण गरेको जुन आफ्नो अङ्गलाई चाहिँ सुरक्षा गर्नुको लागि चाहिँ धेरै खर्चहरू गर्नुपर्ने होइन, त्यसको मेडिसिनहरूदेखि लिएर त्यसको एकदम बचाउको लागि चाहिँ हामीसँग धेरै रकमहरू चाहिने। तर नानी दिनदिनै गाह्रो भइराखेको अवस्था देख्दैछु म। अघि यहाँ जुन ऊ आएको यहाँ लगभग 2 घन्टा भयो, दुई घन्टाको बसाइमा म आफूलाई एकदमै गाह्रो फिल भइराखेको छ उसलाई देखेर, सास फेर्न गाह्रो हुने, उसको पेटहरू सुनिराखेको छ अनि अनुहार खुट्टाहरू सुनिराखेको छ भन्दा एकदमै अब मलाई अप्ठ्यारो फिल भयो। किन भन्दाखेरि अब डायलिसिस गरेको 3 दिनसम्म उसको शरीरको पानी मेसिनले फालेपछि चाहिँ अब उसलाई अलिकति राम्रो देखिने, तर फेरि पनि त्यो शरीरभरि पानी नै आइहाल्ने। अनि यो कठिनाइ देख्दा चाहिँ अब हामीसँग अपरेसन खर्च 4देखि 5 लाखसम्म हाम्रो हातमा क्यास भयो भने चाहिँ डाक्टरसँग हामी नै उभिएर चाहिँ अब अपरेसन चाहिँ गराउँदै गर्ने। तर मेडिसिनको लागि चाहिँ हामी फेरि पनि देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी यो अभियानबाट हामी अर्थ सङ्कलन चाहिँ हामी नरोकौँ। किन भन्दाखेरि हामीले अब अपरेसन गऱ्यौँ अरे प्रत्यारोपण गऱ्यौँ अनि यतिकै हामी पैसा उठायौँ न भन्ने चाहिँ त्यो गर्नुभन्दा नगर्नु बेस हो। किन त शरीरलाई काटेर टुक्राउनु भन्दा बरु शरीर नकाटी नटुक्राइकन बरु संसार छोड्नु असल होला, मलाई चाहिँ त्यस्तो लाग्छ। मरिसकेको लासलाई पोस्टमार्टम भनेर चाहिँ टुक्रा टुक्रा बनाइन्छ नि, त्यो पनि मलाई मन नपर्ने चिज हो। यसै त मान्छे मरिगयो, किन उसको शरीरलाई फेरि तकलिफ काट्नु? त्यही जस्तो अमल राईलाई पनि अहिले मैले भन्नुपर्दा चाहिँ मैले आज दिदीबहिनी नै आउनु भएको छ, अनि दिदीबहिनीलाई नै के भन्दैछु भन्दाखेरि अब हाम्रो हातमा क्यास 5 लाख मात्रै आयो भने पनि हामी खुद डाक्टरहरूसँग उभिएर उहाँहरूसँग समन्वय गरेर दिदीबहिनीलाई नै अब अपरेसन गरेर बेडमा राखेपछि त हामी खुद नै त्यहाँ खट्नुपर्ने हुन्छ होइन, उहाँहरूलाई रेखदेख गर्नुपर्ने हुन्छ, उहाँहरूको खानपानदेखि लिएर उहाँहरूको साफसफाइदेखि लिएर सबै कुरा गर्नुपर्छ। त्यो पनि हामी राजी छौँ, हामी गर्छौँ, तर हामीसँग 5 लाख रुपियाँ पैसा हुनु पर्यो, त्यो चाहिँ अपरेसनको लागि मात्रै। तर अपरेसन आज भयो भोलिदेखि चाहिँ पैसा के हो त भन्दा हामी सबैजनाले फेरि पनि जुटाउन नछोडौँ होइन भन्न चाहन्छु।
एकदमै राम्रो कुरा गरिसक्नु भएको छ। हामीसँग अहिले 4 देखि 5 लाख रुपियाँ भयो भने पनि बहिनीको अपरेसन सुरु हुन्छ र उहाँले पनि जानकारी गराइसक्नु भएको छ। त्यसपछि पनि उसको उपचारको लागि अझै अपिल भइ नै रहन्छ, गरि नै रहनुहुन्छ, तर त्यति जम्मा गरेर चाहिँ उसको अपरेसनलाई अगाडि बढाउने कुरो भइरहँदा पनि त्यति पैसा चाहिँ सङ्कलन भइरहेको छैन। र एकदमै त्यस्तो हंङकंङ जस्तो ठाउँमा, त्यस्तो व्यस्त ठाउँमा रहेर पनि एउटा नेपाली चेलीको लागि, एउटा नेपाली बहिनीको निम्ति चाहिँ भूपाल दाजुले धेरै खट्नु भएको छ। कुनै पनि शब्द छैन हजुरलाई धन्यवाद दिने हामीबाट। र एकदमै मसँग प्रत्यक्ष आएर कुरा गरेर इनबक्समा टाइम नहुँदा पनि फोन गरी गरी बहिनीको सबै कुरा जानकारी लिएर चाहिँ मलाई यति धेरै कुराहरू भनेर बहिनीको निम्ति चाहिँ यति धेरै सहयोग गरिदिनु भएको छ। हृदयबाटै धन्यवाद फेरि पनि व्यक्त गर्दै हामी यो रकम चाहिँ यो अभियानको संयोजक हुनुहुन्छ सुशिला वेघा लिम्बू, तपाईँहरू जो कोहीले पनि सायदै पनि चिन्नुहुन्छ, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, समाजसेवी।
र उहाँको हातबाट यो रु 1 लाख रुपियाँ चाहिँ हामी अमल राईलाई दिँदैछौँ। यो 1 लाख रुपियाँ चाहिँ हाम्रो भूपाल विल्सन दाजुले पठाइदिनु भएको। उहाँको पुर्ख्यौली घर इलाम भए तापनि हाल हङकङमा बस्दै आउनु भएको छ दाजु। त्यस्तो व्यस्त सहरबाट पनि बहिनीको निम्ति बहिनीलाई बचाउनुपर्छ, एउटा नेपाली चेलीको आँसु देख्न नसकेर, एउटा नेपाली चेलीको दुखाइ देख्न नसकेर चाहिँ यो रु 1 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँको अभियानमा अन्य व्यक्तिहरूले पनि सपोर्ट गर्नुभएको होला, उहाँहरूलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र भूपाल दाजुले भन्दै हुनुहुन्थ्यो, बहिनी मैले योभन्दा अझै धेरै पनि सहयोग गर्थेँ तर मेरो समय मिलेन भनेर। हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र बहिनीलाई हामीले रु 1 लाख रुपियाँ दिइसकेका छौँ र यसमा अझै पनि तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको सहयोगको धेरै आवश्यक छ। अहिले पनि बहिनीले डायलाइसिस गर्न नजाँदाखेरिको समयमा अहिले पनि एकदमै गाह्रो भयो भनेर भन्दैछिन्। र अहिले हामी उसकै नजिक भए पनि उसको यो पीडालाई हामीले हेरेर बसिरहन सकेका छैनौँ। तसर्थ सम्पूर्ण नेपाली आमा बाबा, दाजुभाइ, दिदीबहिनी जो जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि सहयोग गरिदिनु होला। तपाईँहरूले 5 रुपियाँ कमाउनुहुन्छ भनेदेखि यो बहिनीको निम्ति 1 रुपियाँ दिनुभयो भनेदेखि उसले नयाँ जिन्दगी पाउनेछिन्। दुःख लाग्छ, एकदमै दुःख लाग्छ। हिजो अस्ति भर्खरै मात्र कमला राई बहिनी थिइन्, उदयपुर जिल्लाको कमला चामलिङ राई, 19 वर्षको थिइन् तर ऊ 28 केजीको मात्रै, उसको पनि दुइटै किडनी ड्यामेज भएको थियो। र हामीले त्यो भिडियो पनि मनोरञ्जनको साथीबाट लगाएका छौँ। त्यो बहिनीले चाहिँ उपचारै नपाएर ऊ मरेर गइन्। उसले कोही कसैको सहयोग पनि पाइन, उसले कसैको सपोर्ट पनि पाइन, मिडियाहरूको पनि साथ सपोर्ट पाइन, किनकि उसको बाबा आमा पनि बुढाबुढी हुनुहुन्थ्यो। हामीले हिजो अस्ति भर्खरै पनि ती बुढाबुढी बाबा आमाको लागि चाहिँ केही सहयोग लिएर आएका छौँ दिया मिडिया र मनोरञ्जनको साथी। र ती आमाले भन्दै हुनुहुन्थ्यो कि मेरो छोरी यहीँ छ कि यहीँ डुलिरहेको छ, मेरो छोरी एक्लै होला भनेर मैले मेरो छोरीको लास घर लगेर गएँ उदयपुर र लगेर राखेँ पनि, तर मलाई चाहिँ मनमा के लाग्यो भने मेरो छोरी काठमाडौँमै छ, किनकि काठमाडौँमै राखेर कमला राई उपचार गराइरहनु भएको थियो र त्यही सोचेर म काठमाडौँ फर्केर आएँ भनेर गुवा गुवा रुनुभयो। र भोलिको दिनमा त्यो अवस्था नआओस्, यो बहिनीले उसको बाबा आमा नभेटेको 7-8 वर्ष भइसकिसक्यो। सबैलाई दसैँ तिहार लागेको छ, चाडपर्व लागेको छ, रमाइलो एकदमै छ, सबै ठाउँमा हो हल्ला छ, रमाइलो भइरहेको छ, मान्छेहरू दसैँ आए भन्दै घर गइरहेका छन्। तर यो बहिनी चाहिँ उसलाई दसैँ पनि छैन, उसलाई तिहार पनि छैन, उसलाई कुनै चाडबाड छैन, ऊ हस्पिटल धाउँदैछिन् डायलाइसिसको लागि, ऊ आफ्नो जीवन बचाउनको लागि उसको जीवनको भिख मागिरहेकी छ तपाईँहरूसँग। तसर्थ तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि उहाँहरूको तर्फबाट पनि सहयोगको अपिल गर्न चाहन्छौँ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अहिले मैले भन्नुपर्दाखेरि जुन यो मनोरञ्जनको साथी मिडिया हेरेर जुन
विल्सन राई, भूपाल विल्सन।
विल्सन राई उहाँ जुन हङकङमा हुनुहुन्छ, अहिले प्रत्यक्ष प्रसारणमा तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ होला, तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हजुरहरूले जति पनि अमल राईलाई भित्र हृदयबाट माया गरिराख्नु भएको छ, एउटा यस्तो जन्मेर 20-22 वर्षको उमेरसम्म आमा बाउले हुर्काउन, लाउन, खुवाउन पियाउन धेरै गाह्रो अप्ठ्यारो परिस्थितिहरू सामना गर्दै एउटा जवान पुर्याएको एउटा छोरीलाई हामी यसै हेरेर चाहिँ हामी उसलाई बिदा गरिहाल्न सक्दैनौँ अनि यो कसैले पनि यो सक्दैनौँ। अनि यसले गर्दाखेरि भाइ तपाईँलाई एकदमै धन्यवाद। र यो जुन अहिले पनि हामीलाई हेरिराख्नु भएको छ, प्लिज म फेरि पनि हात जोड्छु, यो नानीलाई चाहिँ हामी जसरी हामी एक अर्का जोडिएर एकले अर्कालाई सहयोग गरेर चाहिँ हामी पैसा उठाएर उसलाई चाहिँ अपरेसन सफल पारौँ अनि उसलाई नयाँ जीवन दिउँ अनि उसले पनि बाँच्ने अधिकार उसको छ, त्यसलाई हामी वापस दिउँ। र म अन्तिममा म आफै विगत मेरो जीवनलाई फर्केर हेर्न चाहन्न, म धेरैको आँसु देख्न सक्दिनँ, उनीहरूलाई सहयोग गर्न चाहन्छु तर ममा केही पनि हुँदैन। र गरिबी हुनु एउटा अभिशाप जस्तो लाग्थ्यो अनि म मात्रै यस्तो दुःख पाउने व्यक्ति होला नेपालमा जो कि मैले चाहेको ठाउँमा चाहेको मान्छेलाई मैले केही पनि गर्न सक्दिनँ। तर त्यस्तो भन्दै गर्दाखेरि एउटा म घटनामा तपाईँहरूलाई भन्छु यो मिडिया मार्फत। मैले एक जमानामा चाहिँ एउटा आफूले आफूलाई सिद्ध्याउने कोसिस गरेँ। त्यो एउटै मात्रै कुरा मलाई झलझल्ती मलाई आउँथ्यो, मेरो पेटमा भएको बच्चा चाहिँ जन्मेपछि उसलाई लुगा लगाइदिने र खुवाउने मसँग क्षमता छैन। जबकि म सिद्धेँ भने त यो पनि सिद्धिन्छ, अनि दुइटै सँगै सिद्धेपछि चाहिँ जन्म जन्म हामी आत्मामा चाहिँ जोडिरहन्छौँ मेरो सन्तानसँग। म गरिब छु, मैले के गर्ने? गरिब हुनु मेरो लागि अभिशाप यदि भने मेरो बाँच्ने अधिकार र मैले बाँचेर मैले पाएको मेरो सन्तानले दुःख पाउने अधिकार कसलाई छ त? त्यस्तो खालके मलाई महसुस हुँदै गर्दाखेरि चाहिँ फेरि पनि मैले सोचेँ, म त मर्छु, मेरो पेटमा भएको बच्चा त मर्छ, तर मेरो वृद्ध भएको मेरो बाबुआमाले मलाई यत्रो ठुलो बनायो नि, उनीहरूको आँखामा चाहिँ आँसु रोकिनेवाला छैन। मेरो त कथा सिद्धिन्छ, तर मैले गर्दाखेरि ती मलाई जन्माएर आफ्नो हृदय फुटाएर मलाई जन्मायो, जब मलाई हुर्कायो नि उनीहरूलाई कति तकलिफ भयो होला कि त्यो तकलिफमाथि पनि म अहिले सिद्धिँदै गर्दा उहाँलाई पर्ने तकलिफ चाहिँ झनै ठुलो कुरा हो भन्ने सोचले म अहिलेसम्म जीवित छु। अनि म जीवित हुँदै गर्दा अहिले म आफ्नै होइन लगाव परिश्रम मेरो ठाउँमा छ, तर पनि म कति हदसम्म म अरूलाई यति खुलेर गर्न चाहन्छु होइन, त्यो कुरा चाहिँ म सक्दिनँ, मसँग हुँदैन। र तपाईँहरूसँग मैले भिख माग्नै पर्छ, नेपालीहरूसँग मैले भिख माग्नुपर्छ। अनि अहिले म अमल राईको जीवनलाई मैले हेर्दै गर्दा आज हामी 2 घन्टा हामी सँगै बसिराखेका छौँ होइन, म एकदमै पीडा महसुस भयो। अनि मैले कतिखेर हाम्रो मनोरञ्जनको साथी उहाँले जुन खबर गरे उहाँले खबर गरे अनुसार चाहिँ टाइममा आउनुपर्छ, हामी कहिले उहाँलाई भेटौँ अनि कहिले उहाँलाई हाम्रो कुरा सेयर गरौँ, त्यस्तो भान परिरहेको थियो। भन्दाखेरि हेर्नुहोस्, तपाईँहरू देश विदेशमा तपाईँहरू कति दुःख गरिराख्नु भएको छ नि, तर तपाईँहरूले त्यो दुःख गरेर जबकि तपाईँको थोरै थोरै सहयोगले यो नानीले जीवन पाउँछ नि, यति तपाईँहरूले इनाम पाउनुहुन्छ नि, एउटा ईश्वरीय इनाम तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूको परिवारमा सुख अनि शान्ति अनि तपाईँहरूको जीवनमा चाहिँ एकदमै आनन्द तपाईँहरूमा आओस्, हामी यो कामना गर्छौँ। किन भन्दाखेरि दिने मान्छे कहिले रित्तिँदैन र दयालु व्यक्तिहरू चाहिँ कहिले पनि भिख माग्दैन, भिखारी हुँदैनन्। अनि त्यसले गर्दाखेरि यो नानीको जीवनलाई हामी चाहिँ साँच्चै नै तपाईँहरूको अगाडि हामी ल्याइराखेको अवस्था छ होइन। छिटोभन्दा छिटो म आतुर छु, आज पनि म यति आतुर भइराखेको छु कि उसको यो डायलिसिस होइन, छिटै उसको चाहिँ अपरेसन गरिहालौँ। किन भन्दा डायलिसिसले भनेको चाहिँ झन् झन् उसको भित्रको उसको त्यो मासुहरू चाहिँ घटाएर लैजान्छ होइन, शरीरमा त्यो भएको पानी मेसिनले सबै तानेर फाल्छ, अनि त्यो नफाल्यो भने त्यही पानीले पोलेर चाहिँ नानी सुत्न सक्दैन। अनि त्यसले गर्दाखेरि तपाईँहरू अब आज जो भाइले हामीलाई हङकङबाट यहाँ पैसा पठाउनु भयो, तपाईँलाई एकदमै हामी हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। र यो मिडियाबाट अहिले जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले प्लिज दया गर्नुहोस् होइन। हामी भोक सहन सक्छौँ होइन, हामी खट्न सक्छौँ, तर मात्र यो हो हामीसँग पैसा छैन। अनि त्यसले गर्दाखेरि तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।